राजनीतिक शुद्धिकरण र भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा चुस्तता दिने उद्देश्यका साथ अघि बढेको बालेन्द्र सरकारले अहिलेसम्म कस्ता महत्त्वपूर्ण निर्णय गर्यो त? सरकार गठन भएको 3 हप्तामा के के गरियो सुधारका प्रयास, यो बीचमा सरकारले लिएका महत्त्वपूर्ण निर्णय के छन् र ती निर्णय लिएका विषयमा कार्यान्वयनका लागि के गरिँदैछ, यो बुझ्ने प्रयास गरौँ। धेरैले सरकारको काम कारवाहीलाई सकारात्मक सुरुवात भनिरहेका छन् भने कतिले स्टन्ट पनि भनिरहेका छन्। आउनुहोस् सरस्वती हेरौँ मन्त्री परिषद र मन्त्रीहरूका तहबाट यो बीचमा के के गरियो र यसले के परिणाम ल्याउँदैछ। वैशाख 2 गते बसेको क्याबिनेटबाट सुरु गरौँ। सो क्याबिनेटले लिएको निर्णयबाट 62-63 पछि राजनीतिक र कर्मचारीको उच्च तहमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन भएको छ। आयोगको कार्यादेश त बाहिर आइसकेको छैन, तर यसको गठनसँगै सुशासनका नाममा उठिरहेको तमाम प्रश्नको जवाफ अब पाइने अपेक्षा छ। यो निर्णयले सरकार आफूले जारी गरेको प्रतिबद्धता अनुसार अगाडि हिँड्न खोजेको सन्देश पनि दिएको छ। अत्यन्तै जटिल प्रक्रिया भएकाले यसको परिणामका लागि भने वर्षौं कुर्नुपर्ने पनि हुन सक्छ। यद्यपि सम्पत्ति छानबिन आयोग गठन भएको छ, यसको सुरुवातलाई सकारात्मक रूपमा लिन सकिन्छ र परिणामका लागि लगातार खबरदारी आवश्यक पर्छ। अर्को चैत 22 गते बसेको मन्त्री परिषदको बैठकले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र कार्यालय समय 9 देखि 5 बजेसम्म बनाउने निर्णय गरेको थियो। सरकारको यो निर्णय कार्यान्वयन भइसकेको छ। तत्काललाई इन्धन सङ्कट र पछाडि आवश्यकता हेरेर यो निर्णयलाई निरन्तरता दिइने बताइएको छ। 2 दिनको बिदा पहिला असफल भएको प्रयास हो, तर अब यो निर्णय कसरी जान्छ कार्यान्वयनले देखाउनेछ। यति धेरै बिदा भएको देशमा किन थप बिदा भनेर सरकारको 2 दिने बिदा दिने निर्णयमाथि पनि प्रश्न छ। सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा चैत 13 गते भयो। 13 गते बसेको पहिलो मन्त्री परिषदको बैठक थियो। पहिलो मन्त्री परिषदको बैठकबाट सरकारले शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गरेको थियो। सरकारको सो 100 कार्यसूचीभित्र राखेका महत्त्वपूर्ण विषय के छ, कुन कुन कार्यान्वयनमा गयो र त्यो चर्चा गरौँ। अब बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसरबाट वञ्चित भएकाका लागि 15 दिनभित्र राज्यका तर्फबाट माफी माग्ने भनिएको थियो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त माफी मागेका छन्, तर सरकारको तर्फबाट के गर्न खोजिएको हो भन्ने काम भने अगाडि बढेको छैन अहिलेसम्म। पहिलो मन्त्री परिषदकै बैठकबाट पारित र सरकारको प्राथमिकतामा समेत रहेको अर्को जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा गएको छ। पहिलो बैठकले निर्णय लिएसँगै रातभरको दौडधुपपछि 14 गते बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारवाही प्रक्रिया अगाडि बढाइएको छ। अहिले दुवैमाथिको अनुसन्धान जारी रहे पनि अदालतको आदेशपछि उनीहरू हिरासत बाहिर छन्। सो प्रतिवेदन कार्यान्वयनमा लैजाँदै गर्दा भदौ 24 को घटनाक्रममाथिको अनुसन्धान राम्रोसँग नभएको भन्दै विरोध भएको थियो। सोही अनुरूप अर्को समिति गठन गर्ने भनिएको थियो। अहिले सुरक्षाको सन्दर्भमा सिफारिस गर्न भन्दै समिति गठनको निर्णय गरिएको छ। अर्को सरकारको महत्त्वपूर्ण निर्णय थियो मन्त्रालयको संख्या घटाउने र अहिले प्रधानमन्त्री सहित 16 सदस्यीय मन्त्रीमण्डल मात्रै बनाइएको छ। सरकारको सुधारको कार्यसूचीमा रहेको अर्को विषय थियो बिचौलिया मुक्त सेवा प्रवाह। मालपोत र यातायात कार्यालयहरूमा हुने गलत काम रोक्नका लागि घुस खुवाउनु पर्ने थियो। कामहरू गराउनका लागि घुस खुवाउनु पर्ने प्रवृत्ति थियो। सो काम अन्त्यको प्रयास गर्न खोजिएको छ, तर केही अनाधिकृत व्यक्तिहरूलाई प्रवेशमा रोक लगाउँदैमा सुशासन बलियो हुन्छ भन्ने स्थिति हुँदैन। यसका लागि पद्धतिमाथिको सुधार जरुरी पर्छ, तर सुधारको प्रयासले मात्र पनि परिवर्तन अनुभूत गर्न सकिन्छ। अर्को विषय छ पासपोर्ट, नागरिकता, सवारी चालक अनुमति पत्र लगायतका सेवाहरूलाई छिटो र सहज रूपमा दिने भन्ने बाचा सरकारको थियो। यसका लागि थन्किएर बसेका लाखौं लाइसेन्स अहिले धमाधम छपाई भइरहेको छ। छपाइसकिएपछि 24 घण्टामै लाइसेन्स पासपोर्ट पाइने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त पनि गरिएको छ। यो सरकारले सुरुवात गरेको सकारात्मक प्रयास हो। अर्को, सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने भन्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी प्रशासन बनाउन दलगत ट्रेड युनियन खारेजीको काम अगाडि बढाउने भनिएको छ। यसका लागि 45 दिनभित्र संघीय निजामती ऐन अगाडि बढाउने सरकारको तयारी छ। अहिले मन्त्रालयले आधिकारिक बाहेकका ट्रेड युनियन नरहने गरी विधेयकको मस्यौदा तयार गरिरहेको छ। तर यही बीचमा आज मात्रै कंग्रेस, एमाले, नेकपा सहितका 6वटा संगठनले चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव समक्ष आफ्ना माग पेश गरेका छन्। उनीहरूले आफूहरूको ट्रेड युनियन अधिकार नखोस्न सरकारलाई चेतावनी पनि दिएका छन्। ट्रेड युनियनमाथि कुनै पनि प्रकारका प्रतिबन्ध र हस्तक्षेप स्वीकार्य नहुने उनीहरूको भनाइ थियो। अब सरकारले ट्रेड युनियन खारेजीको निर्णय गरेको छ। यो बीचमा सो निर्णय कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। यस्तै अर्को निर्णय थियो 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठन हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल संयन्त्र विकास गर्ने। यसले राजनीतिक वातावरणका कारण बिग्रिएको पढ्ने पढाउने वातावरणलाई सुधार्ने एक थरीको भनाइ छ। अर्को थरी के भनिरहेका छन् भन्दाखेरि विरोध गरिरहेका छन्। विरोध गर्ने पक्षको भनाइ के छ भने सरकारले सङ्गठित हुन पाउने अधिकारमाथि कैँची चलाउन पाउँदैन। यसैगरी सरकारले गरेका सुधारको अर्को निर्णय छ शैक्षिक क्षेत्रका लागि क्यालेन्डर अनुसार परीक्षा र नतिजा प्रकाशन गर्ने गरी कार्य गर्ने। यसअघि विगतका दिनमा कहिले परीक्षा हुन्छ र परीक्षा भएपछि नतिजा कहिले आउँछ भन्ने टुङ्गो हुन्थेन। टुङ्गो नलाग्दा विद्यार्थी दिगदार थिए। क्यालेन्डर आएपछि समयमा नतिजा आउनेमा आशा पलाएको छ। यस्तै कक्षा 5 सम्मका विद्यार्थीलाई आन्तरिक परीक्षा लिने कार्य बन्द गर्न पनि सरकारले निर्देशन दिएको छ। मनोवैज्ञानिक दबाव नपर्ने किसिमको मूल्याङ्कन प्रणालीमा जाने समेत सरकारको योजना छ। यसलाई पनि सकारात्मक सुधारका रूपमा लिन सकिन्छ। अर्को विषय छ पासपोर्ट, नागरिकता, सवारी चालक अनुमति पत्र लगायतका सेवाहरूलाई छिटो र सहज रूपमा दिने भन्ने बाचा सरकारको थियो। यसका लागि थन्किएर बसेका लाइसेन्स लगायतलाई धमाधम छापेर वितरण पनि भइसकेको छ। 24 घण्टामै लाइसेन्स पाउने व्यवस्था मिलाउने प्रतिबद्धता पनि सरकारले गरेको छ। यसैगरी सार्वजनिक प्रशासनलाई राजनीतिको अखडा बनाउन सरकारले रोक्ने बताइरहेको छ। यो बीचमा सरकारले श्रम मन्त्रीलाई बर्खास्तगी पनि गरेको छ। श्रम मन्त्रालयमा रहेका मन्त्री दीपक शाहलाई नियुक्तिको 14 दिनमै सरकारले बर्खास्त गरेको छ। श्रम मन्त्रीमाथि उठेका प्रश्नहरू र आलोचनाहरूका कारण सो मन्त्रीलाई हटाइएको सरकारले बताएको छ। विगतका दिनमा मन्त्रीहरूमाथि लागेका आक्षेपहरू लामो समयसम्म रहिरहन्थ्यो। सरकार आक्रामक रूपमा अगाडि आउँथेन। तर मन्त्रीमाथि विवाद र आलोचनाका केही स्वरहरू सुन्ने बित्तिकै सरकारले फिर्ता बोलाएको छ। यसैगरी सरकारको अर्को निर्णय पनि थियो, फेवा क्षेत्रको अतिक्रमण हटाई संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्यसहित जलाधार क्षेत्रको प्रभावकारी रूपमा संरक्षण गर्ने र फेवा किनारको अतिक्रमित क्षेत्रमा बनेका संरचना हटाउने निर्णय सरकारले गरेको छ। यो काम सुरु भइसकेको छ, तर पर्याप्त तयारी नगरी काम सुरु गर्न खोज्दा हल्ला गरिए जस्तो प्रगति भने हात परेको छैन। यसरी सरकारले आफूले तय गरेका कार्यसूची अनुसार काम अगाडि बढाउन खोजेको देखिन्छ। सरकारी क्षेत्रमा काम नभएको भनेर आउने गुनासा अन्त्यका लागि शून्य बाँकी फाइल सप्ताह अभियान नै सरकारले चलाएको छ। अभियान अन्तर्गत प्रक्रियामा रहेका सबै फाइलहरूलाई सक्ने गरी काम गर्न थालिएको छ। अर्को महत्त्वपूर्ण काम हो सरकारले सबै दलका घोषणापत्रमा आधारित विषयको साझा राष्ट्रिय प्रतिबद्धता पत्र तयारका लागि मस्यौदा सार्वजनिक गरेको छ। निर्वाचनमा जाँदा दलहरूले उठाएका मुद्दाहरूलाई सरकारको कार्यक्रममा समेट्नका लागि सरकारले प्रयास गरेको छ। यो प्रयासलाई विपक्षीका एजेन्डा पनि सरकारको कार्यसूचीमा राखिएको भनेर प्रचार गरिएको छ। विपक्षी दलहरू निकै नै सानो आकारमा रहेको समयमा सरकारले गरेको यो प्रयासलाई सकारात्मक रूपमा लिन सकिन्छ। यसले राजनीतिक दलहरूबीचको साझा स्वामित्व स्थापित गर्न पनि मद्दत गर्नेछ। आगामी वर्षको आर्थिक नीति तथा कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयनमा लैजाने तयारी पनि सरकारको छ। यसबाहेक सरकारले सबै सांसदहरूसँग प्रदेशगत रूपमा छलफल गरेको छ र ती क्षेत्रका समस्या पत्ता लगाउने प्रयास गरेको छ, जसको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरेका थिए। यसैगरी विवादमा आएका विभिन्न निर्णयहरूमा तत्काल पुनर्विचार गर्ने प्रयास पनि सरकारले गरेको छ। अर्को कूटनैतिक क्षेत्रमा पनि केही मानक स्थापित गर्ने प्रयास सरकारले गरेको छ। यस अघिका सरकार प्रमुखले कूटनैतिक नियोगका व्यक्तिहरूलाई आफ्नै तजबिजमा एक्ला एक्लै परराष्ट्रको प्रतिनिधि बिना नै भेट गर्ने गरेको भनेर आलोचना हुन्थ्यो। तर यो सरकारले सामूहिक रूपमा छलफल गरेर नयाँ परम्पराको थालनी गर्न खोजेको छ। यसरी विभिन्न व्यथितिलाई चिर्ने सरकारको प्रयास छ। तर एउटा प्रयास भन्दा पनि निरन्तरताले मात्रै दिगो परिणाम दिन सक्छ। हेरौँ अहिले थालिएका प्रयास र लागू गर्न खोजिएका नियमले निरन्तरता पाउँछन् वा दुई दिनको हल्ला मात्र हो। हामी आशा गर्छौँ यी सबै प्रयास निरन्तरको सरकारी अभ्यास बन्नेछन् आगामी दिनमा।